के जस्तो लाग्छ तपाईँलाई मुख्य कारण चाहिँ?
त्यही हो, केटासँग नै हो।
केटासँगै हो।
फोनमा नबोल। मैले बारम्बार सम्झाएको उसलाई, त्यो केटासँग पहिला म म्यासेन्जरमा पनि झगडा गरेको थिएँ हो। हिजोको दिनमा त्यो लाने बेलामा पनि जाने बेलामा पनि यसो नगर भनेको थियो केटालाई। तर केटाले चाहिँ
त्यसको बुढी छैन? त्यो के अरे नाम केटाको?
धनबहादुर तामाङ हो।
त्यसको बुढी छैन?
अब त्यो त खै मलाई त सुनाएन, अब के छ छैन त्यो चाहिँ मलाई केही पनि थाहा छैन यसको चाहिँ।
कन्या केटा हो कि हो?
खै अब उनीहरूलाई पनि थाहा छ त्यो चाहिँ।
अब कन्या केटासँग अब गयो कि तपाईँको श्रीमती त हौ?
खै त्यो चाहिँ अब उनीहरूलाई पनि थाहा छ।
त्यही त होइन, यो त अचम्म भयो। अब बोलाएर केही बहस गर्ने तपाईँको विचार हो? दर्शकवृन्द, तपाईँहरूले यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला, किनभने हाम्रो भाइ एकदम पीडितमा छु भन्छ, वास्तवमा के रहेछ भन्ने कुरा उहाँको श्रीमती आएपछि मात्रै थाहा हुन्छ। अरू केही छ गुनासो तपाईँको श्रीमतीलाई भन्नुहोस् त अन्तमा।
गुनासो यति नै हो, अब के कारणले हो अब त्यो चाहिँ भेटेर कुरा गर्ने हो एकचोटि।
भेटेर कुरा गर्ने हो। अब
जान्छु भन्ने, जहिले भन्ने।
म स्वतन्त्र जिउन चाहन्छु, मलाई डिभोर्स they भन्दाखेरि तपाईँको जवाब के रहनेछ?
दिने नि, अब स्वतन्त्र चाहिन्छ भने।
दिने। कति पैसाहरू, धन सम्पत्ति कति के गरेको छ? दर्शकवृन्द, यहाँ चाहिँ उहाँ ताप्लेजुङ जिल्लाबाट आफ्नो श्रीमती प्रहरीकोमा खोज्यो। त्यसपछि अब विदेशदेखि आएको मान्छे कति धन सम्पत्ति भन्नु त, धन सम्पत्ति श्रीमतीले कति लगेछ?
उसले एक रुपियाँ पनि लगेको छैन त्यसो त।
एक रुपियाँ लगेको छैन। होइन, तपाईँहरू महा लफडा कुटाकुट भएर भागे जस्तो त भयो त, त्यो के भयो त्यो चाहिँ अचम्म लाग्यो त।
होइन, हाम्रो यसो बाङ बाङ बुङ बुङ कुटाकुट पनि केही भएको छैन, त्यही अलिअलि मुखामुख मात्र हो हाम्रो झगडा भनेको।
मतलब त्यो केटाको कारणले तपाईँको श्रीमती फरार भयो भन्ने तपाईँको कुरा हो, केटाको मायाजालमा पर्यो भन्ने हो तपाईँको श्रीमती, होइन?
त्यो पनि केटाले यस्तो भनेको रहेछ, अब मेरो पनि यति हुनु सकेनस् भने म तेरो नाममा मरिदिन्छु या तेरै घरमा आएर मरिदिन्छु भन्ने, न तपाईँ बौला बनाइदिन्छु बिगारिदिन्छु भन्ने।
त्यो मुला तामाङ मऱ्यो भने के चाहिँ हुन्छ त? अनि घरमा आएर मरोस् कि चाहे हिउँ चुलीमा मरोस् कि चाहे खोला लुम्बु खोलामा मरोस् कि चाहे जहाँ मरोस्, त्यो के मतलब हो त अनि, होइन? त्यो त तपाईँ श्रीमतीको त्यो त ऊ हो नि त, के अरे कमी कमजोरी हो नि त। किन भन्दाखेरि जतासुकै मऱ्यो भने के भयो त? तपाईँ त एउटा घरजम गरिसकेको बच्चाहरू दुई तिनवटा भएको मान्छे, अनि जता मऱ्यो भने के चासो भयो त? अनि मरोस् न त नि, त्यस्तै हो भने त के सबै मर्दा भइगयो नि, होइन र?